दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असोज 24 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे दर्शक महानुभाव, यसबारेमा विशेष जानकारी दिनेछौँ। यतिखेर नेपाली राजनीतिमा निकै ठुलो भुमरी देखिएको छ, किनकि नेकपा एमालेका युवा सङ्घ र जेनजी बीचको अब टक्राउ सडकमा हुने भएको छ, मुभमेन्ट हुने भएको छ, काटाकाट र मारामारको स्थिति सिर्जना हुने देखिएको छ। अन्तरिम सरकारले के कस्ता कदम चाल्ला त? काठमाडौँमा यतिखेर सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त कडा पारिएको छ। यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा रहनेछ। त्यसैगरी प्रहरीकै दाबी, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नक्खु कारागारबाट निकालिएको खुलासा। ओली र देउवाले मार्ग प्रशस्त गरे मात्रै देशले लय समात्ने बुद्धिजीवीहरूको भनाई। संसद विघटनबारे केपी शर्मा ओली र प्रचण्डको आश्चर्यजनक युटर्नले के निर्वाचन होला भन्ने संशय पैदा। तिहारमा फुल महानगर क्षेत्रभित्रका 32 केन्द्रबाट मात्रै बिक्री वितरणको व्यवस्था मिलाउँदै प्रतिसभा पुनर्स्थापनाको कुरा उठाउनु युवा क्रान्तिको मर्म विपरीत भएको सुमना श्रेष्ठको भनाई। शिक्षा मन्त्री महावीर पुनले विद्या भट्टराईलाई फोन गरे, दिन 30 बुँदे सुझाव। अन्तरिम सरकार एक्सन लिन अल्मलिँदा पुराना शक्ति हाबै, एक महिना पुरा अन्तरिम सरकारको। ओलीको गुन्डो अभिव्यक्तिले निम्ताउन सक्छ थप तनाव, मुठभेड र रक्तपातको सम्भावना। ओली किन झनपछि झन अराजक हिंस्रक बन्दैछन्? एमाले मोटरसाइकल र्यालीको तयारीमा असोज 25 गते काठमाडौँमा विशाल प्रदर्शनको तयारी गर्दै नेकपा एमाले। विपिन जोशीको अवस्था अझै अज्ञात, बन्धनको सूचीमा छैन विपिनको नाम। देउबा नेतृत्वको पार्टी समितिलाई अब थप अगाडि बढाउनु हुँदैन। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। रासोपा सभापति रविलाई थाहै नदिई कसले चलायो कुलमान घिसिङ रासोपाको सभापति बन्ने कुरा। 3 हप्ता यता के गर्दैछन् बालेन शाह? किन गुपचुप छन्? उनको रणनीति के हो? के साँच्चै उनी विदेशी दलाल र एजेन्ट हुन् त? उनको ओह्रालो यात्रा किन लाग्यो? यसबारेमा पनि महत्त्वपूर्ण अपडेट। सरकारले सुरक्षाकर्मी फिर्ता बोलाएपछि पूर्व जनमुक्ति सेनाको सुरक्षामा प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै नेपाली सेनाले थाल्यो अर्को तयारी, जसले गर्दा नेपालमा फेरि राजसंस्था पुनर्स्थापना हुने सम्भावना प्रबल। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूको सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गरेकोमा नेकपा माओवादी केन्द्रका नेता तथा यङ कम्युनिस्ट लिग वाइसेलका इन्चार्ज रामप्रसाद सापकोटा दीपशिलाले आक्रोश पोखेका छन्। गृह मन्त्रालयले बिहिबार स्वीकृति मापदण्ड अनुसार भन्दा बढी सुरक्षाकर्मी राखेका पूर्व पदाधिकारीहरूको सुरक्षा निकायले तत्काल फिर्ता बोलाउने निर्णय गरेको थियो। सही निर्णय सञ्चार माध्यमहरूबाट बाहिरिएपछि दीपशिखाले आक्रोश पोखेका हुन्। उनले प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा पूर्व जनमुक्ति सेना पीएलएले गरिरहेको र गरिरहने मानस सामाजिक सञ्जालमा लेखेका छन्। साथै ढिलो चाँडो बदला भावको सत्ता डन्डा ओलीको जस्तै हुने चेतावनी समेत दिएका छन्। प्रचण्ड लगायत माओवादी नेताहरूको सुरक्षा वाइसेल र पूर्व पीएलएले गर्छ र गरिरहेको छ, बुझ्नुपर्छ। ढिलो चाँडो बदला भावको सत्ता डन्डा केपी ओलीको जस्तो हुन्छ चेतना भया। खबर अनुसार प्रचण्डको 34 जना सुरक्षाकर्मी फिर्ता हुने क्रम रहेको छ। यसअघि सरकारले सुरक्षा चुनौतीलाई ख्याल गर्दै प्रचण्डलाई विशेष सुरक्षा दिइरहेको थियो। शुक्रबार बिहानसम्म मापदण्ड विपरीतका सुरक्षाकर्मी फिर्ता भइसक्ने गरी सर्कुलर गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले जानकारी दिएका थिए। तर त्यस्तो निर्णय पूर्व पदाधिकारीहरूलाई मात्रै नभई बहालवाला पदाधिकारीहरूको हकमा पनि भएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। माओवादी जनमुक्ति सेनाका पूर्व सर्वोच्च कमान्डर समेत रहेका प्रचण्ड 2063 सालमा भएको तत्कालीन सरकार र विद्रोही माओवादी बीच बृहत शान्ति सम्झौता गरी शान्तिपूर्ण राजनीतिमा होमिएका थिए। यद्यपि पूर्व प्रधानमन्त्रीको हैसियतमा सशस्त्र प्रहरीका एक कमान्डर सहित 16 जना र नेपाल प्रहरीका 2 जना जुनियर अधिकृत राख्न पाउने कार्यविधि रहेको गृह प्रशासनले जानकारी दिएको छ। भदौ 23 र 24 गते जेनजी विद्रोहका क्रममा देशको केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबार सहित सर्वोच्च अदालत, संसद भवन, राजनीतिक दलहरूका कार्यालय, नेताहरूको निजी निवासमा आगजनी भएपछि प्रचण्ड उच्च सुरक्षा घेरामा बसेका थिए। तर भदौ 24 गते एकै दिन मात्र राज्यको सुरक्षामा बसेको दीपशिखाले दावी गरेका छन्।
अघिल्लो दिन सरकारले 19 जना जेनजीको हत्या गरेपछि प्रचण्डले त्यस दिन सिंहदरबारमा विपक्षी दलको आकस्मिक बैठक बोलाएका थिए। प्रचण्ड भदौ 24 गते मात्र सुरक्षा घेरामा बस्नु भएको हो। भोलिपल्टबाट पूर्व पीएलए र वाइसिएलले नै सुरक्षा दिइरहेको छ। प्रचण्डको हकमा वृहत शान्ति सम्झौतामै विशेष सुरक्षा दिने व्यवस्था भएकाले शान्ति प्रक्रियाको बाँकी काम पूरा नहुँदासम्म सरकारले पूर्वाग्रह राख्न नहुने उनको तर्क छ। खोमलटार स्थित निवास खरानी भएपछि प्रचण्ड ललितपुरको सातो बाटो खोमलटार आसपास बस्दै आएको बुझिएको छ। जेनजी विद्रोहपछि प्रचण्डलाई भित्री घेरामा माओवादीका पूर्व पीएलएले आवश्यकताका अनुसार विशेष सुरक्षा दिइरहेको दीपशिखाले जानकारी दिएका छन्। उनका अनुसार बाहिरी घेराको सुरक्षा व्यवस्थालाई वाइसिएलले हेरिराखेको छ। वाइसिएलका अध्यक्ष पुष्प ओलीले भित्री घेराको सुरक्षा व्यवस्थापन दीपशिखाले गरेका छन्। बाहिर घेराको व्यवस्थापन ओलीले गरेका छन्। प्रचण्डको सुरक्षाका लागि वाइसिएल काठमाडौँ उपत्यका र उपत्यका प्रदेश लडाकुहरू खटिएको ओलीले जानकारी दिए। अध्यक्षलाई दुई तहको सुरक्षा दिएका छौँ। भित्री घेराको सुरक्षा जिम्मा पूर्व पीएलए लिएको छ। त्यसको व्यवस्थापन दीपशिखाले गर्नुभएको छ। बाहिर घेराको सुरक्षा जिम्मा वाइसीले लिएको छ, जुन मेरो नेतृत्वमा व्यवस्थापन हुन्छ, ओलीले भने। प्रचण्ड कुनै कार्यक्रममा जानुभएछ भने पहिले नै त्यहाँ गएर सुरक्षा चुनौती अनुगमन गरी व्यवस्था गर्ने गरिएको छ। बाहिर जिल्लाको हकमा सम्बन्धित जिल्लाकै साथीहरूले जिम्मा लिएको नेकपा माओवादी केन्द्र वाइसिएलले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाकै निवर्तमान सांसद सुमिना श्रेष्ठले ताजा जनादेशको लागि ठूला राजनीतिक दलहरूका एक खेमासहित सम्पूर्ण नेपाली समाज तयार भइसकेको संसद पुनर्स्थापनाको बहस चलाउनु जेनजी युवाको मर्म विपरीत रहेको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पूर्व नेता समेत रहेकी सुमना श्रेष्ठले सत्ता लिप्सामा डुबेका नेताहरूले संसद पुनर्स्थापनाको बहस उठाएको बताएकी हुन्। ताजा जनादेशको लागि ठूला राजनीतिक दलहरूका एक खेमासहित सम्पूर्ण नेपाली समाज तयार भइसकेको अवस्थामा स्वार्थी र सत्ता लिप्सामा डुबेका नेताहरूले संसद पुनर्स्थापनाको बहस चलाउनु भदौ 23 को युवा क्रान्तिको मर्म विपरीत छ। नागरिक सरकारले गराउने निर्वाचनको निष्पक्षतामाथि शङ्का गरिनु जनता समक्ष जान नसक्ने बहाना मात्रै भएको उनको टिप्पणी छ। जनता समक्ष जान नसक्नु हत्यारा, भ्रष्टाचारी, कार्य अपराधी तत्त्वहरूको निकृष्ट बहाना मात्रै हुन्। आफूलाई लोकतान्त्रिक भन्ने तर लोकतान्त्रिक चरित्र देखाउन नसक्नेहरू लोकतन्त्रको अभ्यासबाट भाग्न खोजेको नेपाली जनताले प्रष्टसँग बुझेका छन्। शान्तिपूर्ण निकासको लागि एक कदम अगाडि बढिसकेको नेपाली समाजलाई द्वन्द्वतिर लैजान आफ्नो भातृ सङ्गठनहरूलाई उक्साउनु प्रतिक्रान्तिको तयारी गर्नु मात्रै भएको उनको भनाइ छ। त्यसैले नेकपा एमाले र काङ्ग्रेसभित्र रहनुभएका नेपाल र नेपालीलाई माया गर्ने निष्ठावान युवाहरू साथीहरूलाई परिस्थितिलाई जटिल हुन नदिन नेतृत्वसँग विद्रोह, प्रतिवाद र प्रतिरोध गर्न म अपिल गर्दछु। नेपाल र विश्वको इतिहास साक्षी छ। प्रतिक्रान्तिको नेतृत्व गर्ने तत्त्वहरू विरुद्ध सामान्य जनताहरू विभाजन रेखाहरूभन्दा माथि उठेर गोलबद्ध हुनेछन्। त्यसैले काङ्ग्रेस वा एमाले यो देशको एकमात्र साझा शत्रु बन्ने चेष्टा नगरेको बेस हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका बेला सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको तयारी गर्दैछ। जेनजी आन्दोलनको जगमा सक्रिय युवा अभियन्ताहरू संस्थागत रूपमा प्रत्यक्ष राजनीतिमा होमिने तयारी गरिरहेका बेला राजनीतिक वृत्तमा रासोपा सभापति ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई भित्राउन लागि हल्ला चलेको छ। यसले प्रश्न जन्माएको छ, रवि बिनाको रासोपा सम्भव छ? गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको जित सम्भव भएको देखेर हौसिएका सञ्चारकर्मी रवि लामिछानेले ग्यालेक्सी टेलिभिजन छोडेर रासोपा खोलेका थिए। सञ्चारकर्ममा रहँदा उनले गरेका कामको लोकप्रियतामा रासोपा जन्मिएको हो। तर उनले छाडेको ग्यालेक्सी टेलिभिजनकै आर्थिक कारोबारका कारण उनी पूर्वपक्षका लागि थुनामा पुगेका हुन्। आसन्न निर्वाचनको मिति नजिकै गर्दा सभापति रविलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाउने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि रासोपामै सक्रिय हुने हल्ला चलेको छ। तर रविको सचिवालय निकट स्रोतले भने यसबारे कुनै पनि प्रारम्भिक छलफल समेत नभएको दावी गरेको छ। रासोपा सभापतिकै लोकप्रियतामा स्थापना भएको पार्टी हो, उहाँलाई सभापतिबाट हटाउने भन्ने कुरै छैन। स्रोतका अनुसार विचार र भावना मिल्नेहरूसँग एकता गर्ने हो भन्ने हो, तर सभापति नै हटाउने कुरा भएको छैन। अनुमानका भरमा कुलमान घिसिङलाई रासोपा सभापति बनाउने हल्ला फैलाइएको उनले बताएका छन्। सामाजिक सञ्जालका टिप्पणीहरू हेर्दा रवि र बालेनका समर्थकहरू एकअर्काको आलोचना गर्ने र खुइल्याउने अभियानमा लागेका छन्।
आलोचना र विरोधीलाई रोक्न पनि यस्तो हल्ला फैलाइएको हुन सक्ने स्रोतले बताएको छ। मेयर बालेन शाह निकट भएका कारण यसअघि पूर्व सांसद सुमना श्रेष्ठले रासपा परित्याग गरिसकेका छन्। स्रोतका अनुसार फेरि मेयर बालेनले जेनजी अभियन्ताहरू रक्षा बम, केपी खनाल, धीरज जोशी लगायतको अगुवाईमा छुट्टै पार्टी स्थापनाको अभ्यास गरिरहेको बुझिएको छ। तर मेयर बालेन अन्य पुराना पार्टीका युवा नेताहरूको सम्पर्कमा समेत रहेको बताइएको छ। बालेनले सम्भव भएसम्म पुराना पार्टीका युवा नेताहरूलाई समेत नयाँ पार्टीमा समेट्ने प्रयास गरिरहेको स्रोतले जनाएको छ। सभापति निकटका रासपा नेता दीपक बोहराले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। पार्टीमा पदाधिकारी छन्, प्रवक्ता र सहप्रवक्ता छन्। कसैलाई एक वचन नसुधी सिधै मिडिया ट्रायल गरिदिने, निकै अघिदेखि नै सिके राउतदेखि गोपी हमाल लगायत विभिन्न नयाँ राजनीतिक शक्ति समूह व्यक्तिहरूसँग छलफल भइराखेको छ। बालेन र कुलमान घिसिङहरूसँग त पार्टी खोल्नु अगाडिदेखि नै संवादमा छौँ। जेनजी आन्दोलनपछि कार्यदल नै बनाई नयाँहरूसँग छलफल अगाडि बढाइएको छ। तत्काल भने यो निष्कर्ष ननिस्किएको बोहराले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दलीय सरकारलाई सत्ताच्युत गरेको जेनजी आन्दोलनले एक महिना पूरा गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले नेकपा एमाले र काङ्ग्रेस गठबन्धन सरकारलाई सत्ताच्युत गरेको थियो। यो आन्दोलनको मुख्य अर्थ भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने उद्देश्य मात्रै थियो। भदौ 23 गते प्रदर्शनकारी युवा कैयौं विद्यालय पोसाकमा थिए। उनीहरूमाथि गोली प्रहार हुँदा 19 जनाको ठाउँको ठाउँ सदाहतले भोलिपल्ट भदौ 24 गते यानि कि आजकै दिन देशभर हिंसा भड्कियो। सरकारी निजी व्यापारिक भवनमा आगो लगाइयो। प्रहरी र नेतामाथि साङ्घातिक आक्रमण भयो। प्रहरी कार्यालय समेत ध्वस्त पारियो, खरानी पारियो। यो भयावह स्थितिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली देश र जनताको सुरक्षा नगरी हेलिकप्टर मार्फत नेपाली सेनाको शरणमा पुगे। एकाएक मुर्कुट्टा कोसेर भागे, झोली तुम्ला बोकेर बालुवाटारबाट टाप कसे। यसरी नेपाली सेनाको शरणमा पुग्ने नेतामा उनी मात्रै थिएनन्। तत्कालीन प्रमुख राजनीतिक दलका अधिकांश नेता तत्कालीन सरकार मन्त्री समेत थिए। सरकारविहीन र देश कार्यकारी नेतृत्वविहीन बनाएर आफू र आफ्ना सन्तानको सुरक्षा गर्दै भागेका नेताहरूले पुनः अहिले देश र जनताको चिन्ता गर्न थालेको नौटंकी गर्न थालेका छन्। यिनीहरूलाई लाज शरम घिन भन्ने केही छैन। लाज पचेका नौटंकीहरूले फेरि नौटंकी गर्न थालेका छन्। अब पनि जनताले पताउने हो भने अब जनता होइन शासकहरूलाई यिनीहरूलाई अब देशको डाँडा नकटाएसम्म जनताले अब यिनीहरूलाई शान्तिले बस्न दिनुहुने छैन। किनकि फेरि जनताको सेन्टिमेन्ट बटुल्न नेताहरू फेरि हामीले होइन बाहिरी शक्तिले आएर दमन गर्यो भनेर भन्न भइसकेका छन्। जब देश अप्ठ्यारोमा थियो, देशका भौतिक संरचनामा दनी आगो लागेको थियो, प्रहरीहरू भट्टाभट कुटिएका थिए, यो सङ्कटका बेला भागेर ज्यान जोगाएका नेताहरू आन्दोलनको बलमा बनेको सरकारको कानुनी हैसियतमाथि प्रश्न समेत गरेका छैनन्। 2062-63को आन्दोलनपछि उनीहरूले गरेका निर्णय र चालेका कदम बिर्सिएका छन्। दोस्रो जनआन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहको अधिकार कटौती र युद्ध छाडेर आएको माओवादीका लडाकुलाई संसद प्रवेश गराउँदा कुन कानुन टेकेका थिए? यो प्रश्न पनि व्यापक छ। आज उनीहरूले यसको जवाब दिएर मात्र वर्तमान अन्तरिम सरकारको वैधतामाथि प्रश्न उठाउने हिम्मत गर्नुपर्छ। तत्कालीन शासकलाई भगाएर बनिने सरकार जनताको हुन्छ। त्यहाँ जनताको आन्दोलनको भावना र मर्म अनुसार काम हुने अपेक्षा गरिन्छ। संसारमा ब्यालेटकी आन्दोलनबाट सरकार गठन हुन्छ। अहिलेको सरकार दलीय सरकारलाई सत्ताच्युत गराएको आन्दोलनले जन्माएको जनताको सरकार हो। गत भदौ 27 गते आन्दोलनका पक्षधर तत्कालीन अवस्थामा देशको बागडोर हातमा लिएको नेपाली सेना र देशको अभिभावक राष्ट्रपति बीचको संवाद र अलिखित सम्झौतापछि नियुक्ति गरेको राष्ट्रपतिद्वारा संविधान प्रदत्त अधिकार प्रयोग गरी प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अहिले क्रियाशील रहेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने मुख्य जिम्मेवारी बोकेको वर्तमान सरकार गठन भएको एक महिना पनि हुन लागिसक्यो। तर जेनजी अपेक्षित काम गर्न नसक्दा पुराना शक्तिहरू चलमलाउन थालेका छन्। बलिदानबाट गठित सरकारलाई उनीहरूले ठाडै चुनौती दिन थालेका छन्। यसो हुनुमा आन्दोलनको म्यान्डेट अनुसार भ्रष्टाचारी आन्दोलनमा गोली प्रहार गरेर जनताको हत्या गर्ने कार्यमा संलग्न अकुत सम्पत्ति आर्जन गरेर जनतालाई गरिबीको रेखामा राख्ने कार्यमा भूमिका खेल्ने व्यक्तिहरू तत्काल नियन्त्रणमा लिएर कानुनी कारवाही गर्न सरकार चुक्नुले नै अहिले पुनः पुराना शक्तिले ठाडो शिर पारेर फेरि धम्काउन थालेका छन्। जनताको बलिदानीलाई ललकारिरहेका छन्। तत्कालीन सरकारको नेतृत्व लिएका एमाले अध्यक्ष केपी शर्मा ओली र सोही पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेत सहितका नेताहरू वर्तमान सरकारलाई तल्लो स्तरको सार्वजनिक टिप्पणी गर्न थालेका छन्। देश र जनताको जीवधनको सुरक्षा नगरी भागेर नेपाली सेनाकोमा शरण लिएका ओलीले सार्वजनिक रूपमै सरकारको वैधता, औचित्य र सरकारद्वारा घोषित निर्वाचनमा सहभागी नहुने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्, जसले समाजमा मुठभेडको अवस्था निम्ताउन सक्छ। नेकपा एमाले मात्र होइन, अन्य दलका नेताहरू आन्दोलनको भावना र मर्म विपरीत अभिव्यक्ति दिने र गतिविधि गर्न थालेका छन्। तर सरकार यी र यस्ता गतिविधिहरूलाई व्यवस्थापन गरेर जेनजी आन्दोलनको मर्म र भावना अनुरूप काम गर्न सकिरहेको छैन। सरकार एकपक्षीय हुनु हुँदैन, सरकार बायस हुनु हुँदैन, सरकार प्रतिशोधमा उत्रनु हुँदैन, नत्र दलीय सरकार र अहिले सुशासन कायम गराउन भनिएको गठित सरकारमा नागरिकको भिन्नता देख्दैन। यसर्थ भदौ 23मा जनताको हत्या गर्ने कार्यमा संलग्न र भदौ 24मा लुटपाट, आगजनी जस्ता आपराधिक कार्यमा सहभागीलाई निर्मम भएर कानुनी कारवाही गर्न अब ढिलो गर्यो भने यो सरकारको आयु पनि धेरै दिन रहने छैन। चुनाव गराउनु मुख्य उद्देश्य हो, अरू काम गर्ने नहुने भन्ने होइन। सुशासन कायम गराउन र भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न मौजुदा कानुन पर्याप्त छन्। सोही कानुन प्रयोग गरेर सरकार अगाडि बढ्न जरुरी छ, अन्यथा जेनजीले बगाएको रगतले न्याय पाउने छैन। पुरानो शक्ति जेनजीको शहादतलाई ललकारिरहेका छन्। फेरि यो सरकार पनि त्यस्तै हेलिकप्टर छोडेर भाग्नुपर्ने दिन नआओस्, हामी पनि सुझाव दिन्छौँ, भटापट भ्रष्टाचारी दलाल चोर नेताहरूलाई छोपेर जेल हालियोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटनको प्रक्रियामा दुई ठूला वामपन्थी दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विरोध भाषापूर्ण प्रतिक्रिया आएको छ। भदौ 23 र 24 गते भएको जेनजी विद्रोहका कारण केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार विघटन भएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिएपछि भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गरेका थिए। प्रधानमन्त्रीमा नियुक्ति भए लगतै कार्कीको सिफारिसमा राष्ट्रपति पौडेलले संसद विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरे। प्रतिनिधि सभा विघटनबारे प्रमुख दुई कम्युनिस्ट दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र त्यससँगै आफूले राखेका अडान र धारणा विपरीत उभिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली संसद विघटनको विपक्षमा उभिएका छन्। भक्तपुर स्थित गुन्डोमा बिहिबार आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै उनले संसद पुनर्स्थापनाको विकल्प नभएको बताए। देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढंगले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने माग राखेरै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। मैले विश्वास लिएको छु, नेपाली काङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ। नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टी पनि सही बाटोमा अगाडि बढ्ने सम्भावना छ, ओलीले भने। जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारलाई ओलीले भुइँफुट्टा तत्त्व निकालेर शासनका कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। संसद पुनर्स्थापना नगरी असंवैधानिक र अलोकतान्त्रिक कदम क्रियाकलापलाई स्वीकारेर वा मान्यता दिएर अगाडि बढ्न खोजे देश बर्बादीमा पुग्ने ओलीको चेतावनी छ। बुधबार प्रदेश र जिल्लाका अध्यक्षहरूसँगको भर्चुअल बैठकमा पनि उनले अन्तरिम सरकारलाई असंवैधानिक संज्ञा दिएका थिए। संविधान बाहिरबाट बनेको सरकारले चुनाव गराउने विश्वसनीय आधार नदेखिएको ओलीको भनाइ छ। अन्तरिम सरकार गठन र संसद पुनर्स्थापनाको विषयमा निर्णय लिने उनले शुक्रबार सचिवालय बैठक बोलाएका छन्। यानि कि अहिले बैठक बसिरहेको छ। त्यसपछि केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकार गठन प्रक्रिया र संसद विघटन दुवै असंवैधानिक भएको दावी गर्दै गम्भीर असहमति जनाएका छन्। अहिलेको प्रधानमन्त्री नियुक्ति प्रक्रिया नै संविधान सम्मत छैन। हामीले संविधान मार्फत निकास खोज्नु भनेकोमा संविधान बाहिरबाट यसलाई निकास दिने काम भएको छ। प्रधानमन्त्रीको नियुक्ति प्रक्रिया संविधान सम्मत छैन, प्रक्रियामा हाम्रो गम्भीर असहमति छ, उनले भनेका छन्। असंवैधानिक प्रक्रियाबाट बनेको प्रधानमन्त्रीले जनताबाट निर्वाचित प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु झनै धेरै असंवैधानिक भएको समेत दावी गरिएको छ। ओली तिनै पात्र हुन् जसले तत्कालीन नेकपा भित्रको विवादलाई देखाएर 2077 र 2078 सालमा संविधान विपरीत दुई पटक संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गरेका थिए। यद्यपि दुवै पटक संसद विघटन असंवैधानिक भएको ठहर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको थियो। त्यतिबेला संसद विघटनको आफ्नो निर्णय गलत थियो भनेर ओलीले अहिलेसम्म पनि स्वीकारेका छैनन्। संयोग नै मान्नुपर्छ। यो पटक जेनजी विद्रोह हुँदा ओली नै प्रधानमन्त्री थिए। आफ्नै नेतृत्वको सरकार जोगाउन नसकेर राजीनामा दिई सुरक्षा घेरामा बस्न पुगेका ओलीले यति बेला भने विघटित संसद पुनर्स्थापनाको वकालत गरेका छन्। अर्को वामपन्थी दल नेकपा माओवादी तत्कालीन ओली सरकारले गरेको संसद विघटन विरुद्ध सडक सङ्घर्षमा उत्रिएको थियो। तर यसपटक माओवादीले आश्चर्यजनक रूपमा संसद विघटनकै निर्णय स्वीकार गर्दै आफूलाई निर्वाचनको पक्षमा उभ्याएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनलाई सहयोग नगर्ने गरी आवश्यक तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन दिइसकेका छन्। जेनजी विद्रोहलाई सुरुदेखि नै समर्थन गर्दै आएका उनले अहिलेकै संविधानबाट अन्तरिम सरकार गठन गर्न भूमिका खेलेको दावी गरेका छन्। आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा प्रचण्डले संविधान र व्यवस्थालाई बचाउनका लागि निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर हुन् बालेन शाह। उनको परिचय यतिले सीमित गरेको छैन अहिले। सत्य होस् वा असत्य, मौजुदा सरकार उनकै डिजाइनमा बनेको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलन प्रस्ताव विकसित घटनाक्रमले भ्याकुम रहेको सरकार गठनमा उनको भूमिका रहेको बताइन्छ। भलै यसबारे मेयर बालेन शाहले जवाब दिएका छैनन्, तर आन्दोलन प्रस्ताव जेनजीलाई नेपाली सेनासँग वार्ता गर्न आह्वान र प्रधानमन्त्रीका लागि अगाडि सारिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरेको उनले सार्वजनिक रूपमै देखिएको छ। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि मौजुदा सरकार गठनको निर्णायक बालेन शाह रहेको धेरै भनिरहेका छन्। जेनजी आन्दोलन सरकार गठनका बेला दैनिक जसो राजनीतिक विषयवस्तुबारे सामाजिक सञ्जालमा लेख्ने बालेन शाह 3 हप्ता यता यस्ता गतिविधिमा भने मौन बसेका छन्। महानगर र सामाजिक कार्यबारे फाटफुट्ट स्टाटस लेखिरहेका भए पनि जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमबारे उनले गत भदौ 31 गते यता केही लेखेका छैनन्। उनी सार्वजनिक रूपमा मौन बसेका छन्। गत भदौ 31 गते सेप्टेम्बर 16 धरानका मेयर हर्क साम्पाङलाई सम्बोधन गर्दै स्टाटस लेखे यता मेयर बालेनले कुनै पनि राजनीतिक विषयमा न स्टाटस लेखेका छन् न त सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उसो त उनी त्यति धेरै स्टाटस लेखिरहनेमा पर्दैनन्। यद्यपि केही दिन यता जेनजी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग गरिरहेका छन्। यसको बचाउमा एमाले नेता कार्यकर्ताले अभिव्यक्ति दिइराखेका छन्, तर बालेन मौन छन्। यही असोज 18 गते जल तथा मौसमजन्य विपद क्षति न्यूनीकरणका लागि प्रयास गरिरहेको भन्दै फेसबुकमा लेखेका बालेनले त्यस यता सामाजिक सञ्जालमा निष्क्रिय बनेका छन्। राजनीतिक विषय वा यससँग सम्बन्धित व्यक्तिका विषयमा उनी भदौ 31 गते यता मौन नै देखिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा नेपाली फुलको प्रयोग र उत्पादन प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका विभिन्न 32 केन्द्रबाट बिक्री वितरणको व्यवस्था गरेको छ। तिहारमा घर घरमा नेपाली फुलको प्रयोग गरी स्वदेशी उत्पादनलाई प्रवर्धन र किसानलाई प्रोत्साहन गर्न महानगरभित्रका 32 स्थानमा बिक्री वितरणको व्यवस्था मिलाइएको महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्। नेपाली फुल, सयपत्री, मखमली र गोदावरीलाई सहज र सुलभ मूल्यमा उपभोक्ता समक्ष पुर्याउन नयाँ बानेश्वर, तिनकुने, चाबहिल, कालीमाटी, पुतली सडक, सुन्धारा लगायतका 32 स्थानलाई बिक्री स्थल तोकिएको छ। उनले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नका लागि महानगरले आवश्यक सहजीकरण गर्ने समेत बताएका छन्। उनले तिहारमा स्वदेशी फुलको सहज रूपमा बिक्री वितरणको व्यवस्था गर्न महानगर प्रमुखले निर्देशन दिएको उल्लेख गरे। नेपाली फुलको प्रयोग र घरेलु उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्लास्टिक जन्य कागजका फुलका साथै आयातित फुललाई पूर्ण रूपमा निषेध गरिएको र महानगरले त्यसको अनुगमन समेत गर्ने पाण्डेले बताएका छन्। कार्तिक 1 गतेदेखि 6 गतेसम्म सहज रूपमा स्वदेशी फुलको बिक्री वितरणको व्यवस्था गरिएको महानगरले जनाएको छ। तिहारमा सहरी क्षेत्रमा झण्डै 40 लाख थान माला बिक्री हुने गरेको छ भने तिहारमा मात्रै करिब 35 करोड भन्दा बढीको फुलको कारोबार हुने अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गत भदौ 24 गते भएको राजधानीको उथलपुथलपूर्ण अवस्थाबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन नखु कारागारबाट रिहा गरिएको खुलेको छ। यस घटनाले मुलुकभर नयाँ राजनीतिक तरङ्ग ल्याइदिएको थियो। रवि निस्केपछि देशभरका कारागारबाट कम्तीमा 15,000 कैदी भागेका थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगमा परेको उजुरी अनुसार रवि लामिछानेको रिहाई प्रक्रिया भदौ 23 गते तत्कालीन गृहमन्त्री रमेश लेखकको राजीनामा लगत्तै गृह मन्त्रालय र प्रहरी नेतृत्व बीचको छलफलपछि अगाडि बढाइएको थियो। तत्कालीन उपत्यका प्रहरी प्रमुख एआईजी दानबहादुर कार्की र गृह सचिव गोकर्णमणि दुवाडी र राजसभाका कार्यवाहक अध्यक्ष डीपी अर्याल बीच लामो छलफलपछि नक्खु जेल प्रशासनले रवि लामिछानेलाई छुट्याएको बताइएको छ। भदौ 23 गतेको जेनजी आन्दोलनको क्रममा व्यापक भिडन्त हुँदा राजधानीको नयाँ बानेश्वर क्षेत्र रणभूमि बनेको थियो। प्रहरीको गोली प्रहारबाट 19 जनाको ठाउँको ठाउँ मृत्यु भएको थियो र सयौं घाइते भएका थिए।
त्यस घटनापछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिएका थिए। युद्ध स्तरको तनावबीच भदौ 24 गते बिहान एआईजी कार्कीले कुनै हालतमा गोली नचलाउने र थुनुवा छोड्ने आदेश जारी गरेपछि काठमाडौँ उपत्यका प्रहरी सुरक्षा निकायको मनोबल कमजोर भएको प्रहरी स्रोतले जनाएको छ। उक्त आन्दोलनपछि केही थुनुवाले प्रहरी कार्यालयमा आक्रमण, आगजनी र हात हतियार लुटपाट गरेको आरोप लागेको छ। यसैबीच रवि लामिछानेको रिहाई राजनीतिक स्वार्थसहित गरिएको आरोप सर्वसाधारणले लगाएका छन्। रवि निकट केही नेताहरूले रविलाई तुरुन्तै प्रधानमन्त्री बनाउन तयारी रहेको दावी समेत गरेका छन्। यता प्रहरी संगठनभित्र भने रिहाई प्रकरणबारे गम्भीर असन्तोष व्यक्त गरिएको छ। उपत्यकामा कार्यरत प्रहरी कर्मचारीहरूले उच्च स्तरीय जाँचबुझ आयोगलाई बुझाएको निवेदनमा आदेश नदिएको भए प्रहरी कार्यालय हात हतियार र थुनुवाको सुरक्षा सम्भव हुने थियो भन्दै एआईजी कार्कीमाथि अनुसन्धानको माग गरेका छन्। नक्कु कारागारबाट लामिछानेलाई निकाल्ने क्रममा गृह सचिव दुवाडी, रासोपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, प्रमुख सचिव एकनारायण अर्याल र लामिछानेकी पत्नी निकिता पौडेल बीच निरन्तर सम्पर्क भएको उल्लेख गरिएको छ। उता सरकारले घटनाको सम्पूर्ण पृष्ठभूमि र निर्णय प्रक्रियाबारे उच्च स्तरीय जाँचबुझ आयोग गठन गरेर छानबिन अगाडि बढाउने तयारी गरेको छ। आयोगले प्रहरी कमान्ड चेन, गोली चलाउने आदेश र रिहाई निर्णयमा संलग्न सबै पक्षका विवरण सङ्कलन गरेको बताइएको छ। राजधानीमा अहिले पनि अवस्था पूर्ण रूपमा सामान्य हुन सकेको छैन। प्रमुख सरकारी कार्यालयहरूमा कडा सुरक्षा व्यवस्थापन गरिएको छ भने प्रमुख दलका नेताहरूबीच राजनीतिक समीकरण फेरबदलको चर्चा समेत सुरु भएको छ।